हेलो, हाम्रो चाहिँ one of the strongest contestant of the Himalaya Roadies season 7को चाहिँ हाम्रो बादल श्रेष्ठ हुनुहुन्छ यहाँ चाहिँ।
Thank you so much त्यसको लागि।
And I'm going to ask you some question. अनि कस्तो तपाईँलाई अब हाम्रो लास्ट एपिसोड आयो होइन, अनि चाहिँ तपाईँले चाहिँ लाइक टास्क जित्नुभयो, अनि कस्तो लागिरहेको छ हजुरलाई, कस्तो फिल भयो?
ओके, हजुर।
अगाडिसम्म जान सकिन्छ कि सकिँदैन?
अब अस्तिको एपिसोडमा अब टास्क जित्यो होइन, टास्क एकदम इन्टेन्स थियो, इन्टेन्सिटी तपाईँहरूले पनि देख्नुभयो होला टास्कमा थोरै बहुत। सो हामीले जे होस् आफ्नो बेस्ट दिने ट्राई गऱ्यौँ। हामीले ग्रुप टास्कमा हामीले टिम टास्क भएको हुनाले एकदम सबै मिलेर होइन कोअर्डिनेसन गरेर बेस्ट दिने ट्राई गऱ्यौँ। सो त्यो टास्क त अब हामीले जितिहाल्यौँ। अब आउने नेक्स्ट टास्कको लागि पनि यस्तै राम्रो कोअर्डिनेसन र हाम्रो टिमअप राम्रो भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले फेरि पनि जित्नेछौँ र हामीले के अरे फाड्नेछौँ होइन, पुरै आगो लाउनेछौँ हिमालय रोड सिजन 7ले।
फाड्नेछ। अनि तपाईँको फेभरेट ग्याङ लिडर चाहिँ को हुन्?
मेरो one of the favourite gang leader भन्नुपर्दा चाहिँ अनुविक्रम साई मेन हो हुनुहुन्छ, अनि त्यसपछि चाहिँ मलाई लाउरे दाई, दुईजना चाहिँ मलाई मेरो एकदम फेभरेट हो।
अनि तपाईँ चाहिँ अहिले लाउरे ग्याङमा हुनुहुन्छ होइन, अनि अनुप दाईको चाहिँ हुन्छ नि, अनुप दाईको चाहिँ तपाईँले त्यस्तो के मन पऱ्यो क्या, लाइक किन फेभरेट हुनुभयो तपाईँ?
अनुप सरको चाहिँ मलाई के मन पर्यो भनेर मलाई नै थाहा छैन, तर मलाई हेर्दाखेरि मेन चाहिँ मलाई औरै बबाल लाग्छ कि Anup सरको झट्ट हेर्दाखेरि वाउ
रितिका र घनश्याम दाईको चाहिँ बिग फ्यान। Thank you.
ए पर्सनालिटी भन्नु।
सर चाहिँ मलाई पर्सनालिटी होइन, अनि सरको औरा हुन्छ नि बबाल लाग्छ देख्ने बित्तिकै सरकोमा चाहिँ जानु पाए हुन्थ्यो होइन। अनि आजसम्म मैले जति हिमालय रोडिज हेरेको छु नि नेपालको, जतिसम्म मैले आजसम्म हेरेको छु नि अनुप सर आएदेखिको, अनि अनुप सरको मलाई सपोर्ट गर्ने तरिकाहरू पनि होइन, आफ्नो टिमलाई कसरी अगाडि बढाउने त्यो तरिकाहरू एकदम मनपर्छ।
ए ग्रेट। जुन सिजनमा फिनालेसम्म पुग्नुहुन्छ होइन,
फिनालेसम्म एभ्री उसमा पुगिराख्नु भएको छ र अलरेडी दुइटा जिति पनि सक्नुभएको छ। अब यसपालि पनि खतरै हुनेवाला छ होइन, कडा कडा केटाहरू छ।
अनि तपाईँ चाहिँ अनुप ग्याङमा जानलाई चाहिँ लाउरे ग्याङलाई, लाउरे सरलाई चाहिँ बिट्रे गर्न सक्नुहुन्छ?
अब यो भनेको यो चाहिँ मेरो लोयल्टीमा पनि दाग लाग्ने कुरा हो।
अनेस्ट भएर एन्सर है।
सो म अब अहिले म जुन ग्याङमा गइसकेँ त्यो ग्याङबाट चाहिँ म सायद चेन्ज गर्दिनँ, किनभने
अनुप ग्याङमा चान्स पाउनुभयो, जाने चान्स पाउनुभयो भने पनि तपाईँ जानुहुन्न, जो लाउरे ग्याङमा नै स्टिक रहनुहुन्छ।
म एकदम लाउरे ग्याङमै स्टिक भएर चाहिँ म अगाडि मेरो जर्नी अगाडि बढ्न चाहन्छु जर्नीमा।
अनि तपाईँलाई चाहिँ लाइक अब हाम्रो भोटहरू त टप 7सम्म हुन्छ नि त, अनि त्यहाँसम्म चाहिँ लाइक कसरी सर्भाइभ गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई?
अब भोट आउटमा चाहिँ मलाई त्यही हो, मैले चाहिँ अब कनेक्सनहरू त्यस्तो खतरा कनेक्सन त छैन होइन, जे होस् दुई चारजना छ मेरो वर्ड दिएको मान्छेहरू छ, हामीले मिलेर खेल्ने भनेर अगाडिदेखि प्लानिङ गरेको मान्छेहरू। सो म चाहिँ उनीहरूसँग नै मिलेर खेल्नेवाला छु। अनि मेरो मेन फोकस भनेको चाहिँ मेरो टास्कमा हुनेछ।
टास्क चाहिँ जसरी पनि जित।
टास्क चाहिँ मैले कसरी हुन्छ फाड्नुपर्छ र म टास्कमा बसेँ भने भोट आउट छ भनेको एकदम दामी हुनेछ।
रोडिज छ नि, रोडिज तपाईँको लागि कति इम्पोर्टेन्ट छ?
ओ त्यसो सर, रोडिज चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट हो।
जोसेफ सरलाई देखाउनु बहिनी।
जसरी मेरो यो नसामा रगत बग्छ नि, मलाई पनि त्यति
यहाँ घनश्याम दाईको चाहिँ बिग फ्यान रे।
Thank you, मलाई फलो गरिदिनु गाइज है बहिनी भन त।
नसा नसामा मेरो रोडिज पनि बगिरहेछ कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
यो हाम्रो घनश्याम दाईलाई चाहिँ सबैजनाले फलो गरिदिनु होला।
रोडिज चाहिँ मेरो एउटा ड्रिम पनि हो होइन, सबले ड्रिम त भन्छ तर ड्रिमबाट पनि हुन्छ नि एउटा, यहाँ चाहिँ म जसरी पनि जान्छु नै।
अनि तपाईँले रोडिज टिभीमा हेर्नुहुँदैछ त होइन, रोडिज आफू रोडिज भइसक्यो भने लाइक आफू कन्टेस्टेन्ट भइसक्यो र त्यहाँ बाहिर हेर्दाखेरि के फरक पाउनुभयो हजुरले?
Thank you.
अब त्यो आफूले आफूलाई टिभीमा हेर्दाखेरि होइन अब छुट्टै देखिन्छ होइन। म यहाँ पनि मैले सोच्नु त सोचेको थिएँ अब म जान्छु भनेर, तर म अहिले यहाँ आएर होइन मलाई अरूले पनि हेरिरहेछ बाहिरबाट, टिभीमा त्यो पनि नेसनल टेलिभिजनमा होइन।
धेरै धन्यवाद।
अनि नेपाल अब आफ्नो देशको मान्छेहरूले अब नचिनेको मान्छेहरूले पनि हल्का यसो चिनिरहेछ, मेरो बारेमा थाहा भइरहेछ। त्यो चाहिँ मलाई चाहिँ अब छुट्टै भनौँ फिलिङ चाहिँ छुट्टै आइरहेछ क्या।
अनि रोडिजमा चाहिँ हुन्छ नि तपाईँ चाहिँ लाइक एउटा पोइन्ट भन्नु पऱ्यो भने लाइक एउटा सेन्टेन्समा अथवा एउटा वर्डमा सरी होइन, रोडिजमा चाहिँ किन आउनुभएको छ?
मेरो रोडिजमा मेन भनेको एउटा ड्रिम भइहाल्यो।
एउटा ड्रिम हो।
अनि जुन म अहिले जुन ठाउँबाट बिलङ गर्छु नि, पैसाको लागि त सरी,
तपाईँ पैसाको लागि त आउनु भएन, अनि फेमको लागि,
फेमको लागि पनि हो अर्को एउटा ड्रिम हो।
एउटा फेमको लागि, एउटा तपाईँको लाइक ड्रिम भयो, तपाईँले टिभीमा हेरेर आफू पनि टिभीमा कस्तो देखिन्छ होला लाइक त्यो कुराहरू गर्दाखेरि
अनि म चाहिँ त्यही हो, अब मलाई चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ एकदम एक्सप्लोर गर्न सिक्न मन लाग्छ होइन।
एकदम।
So that's why I'm here in Roadies जस्तो पनि म चाहिँ भन्छु है।
अनि तपाईँले लाइक अब रोडिज टप 7 पुग्नुसम्म लाइक टास्कै गरेर मात्र हुन्छ जस्तो लाग्छ कि भोट आउट पनि बस्नुपर्छ, के लाग्छ? सबै इम्पोर्टेन्ट टास्क लाग्छ, भोट आउट लाग्छ?
मलाई चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ मलाई टास्कै लाग्छ, किनभने टास्क रोडिजमा हुने भनेको मेन टास्कै जस्तो लाग्छ मलाई चाहिँ होइन। टास्कमा भोट आउट पनि हो, दुईवटा हो हुन त, भोट आउट र टास्कै हो, तर मलाई चाहिँ मेन चाहिँ टास्कै लाग्छ, किनभने टास्क अब टास्कमा चाहिँ हग्ने जहिले अनि भोट आउटमा चाहिँ अनि त्यो राजनीति गरेर बसेर मात्रै जिन्दगीमा त त्यो बोलेर मात्रै अगाडि त बढिँदैन होइन, राजनीति मात्रै गरेर अनि आफ्नो काम पनि देखाउनु पऱ्यो नि त। मलाई चाहिँ त्यो लाग्छ।
अब तपाईँ यहाँ रोडिजमा आउनुभयो होइन, कन्टेस्टेन्टहरूसँग तपाईँको लाइक कम्युनिकेसन भयो होला, लाइक कुराहरू भएको होला, अनि तपाईँलाई सबैभन्दा अनडिजर्भिङ कन्टेस्टेन्ट जस्तो चाहिँ को लाग्छ?
मलाई त्यस्तो अनडिजर्भिङ भनेर चाहिँ त्यस्तो कोही पनि लाग्दैन।
सबै प्रुभ गरेर नै आएको छन् है।
सबै आफूले आफूलाई प्रुभ गरेर यहाँसम्म आउनुभएको छ मिहिनेत गरेर होइन। अब स्ट्रगल भनेको सबैको लाइफमा हुन्छ। अब कोही सानो ठाउँबाट, म पनि एउटा सानो ठाउँबाटै आएको मान्छे हो, सो त्यही हो।
स्मल ठाउँबाट बिलोङ गरेर तपाईँ दुई तिनवटा एपिसोड हेर्नुभयो होइन, टास्क पनि हेर्नुभयो, लाइक टास्क हेर्दाखेरि लाइक कसको पर्फर्मेन्स चाहिँ लाइक त्यस्तो भएको छैन कि लाइक बेटर हुन्छ नि, अनि त्यो चाहिँ हुन्छ नि, त्यस्तो टाइपको केही छ तपाईँको दिमागमा?
पर्फर्मेन्स भन्नाले चाहिँ मलाई चाहिँ पर्फर्मेन्स अब त्यो जसरी यहाँ केटाहरू बोलिरहेछ नि, त्यो मुखले मात्रै बोलिरहेछ कि जो टास्क मात्रै देखाउन सकेको छैन। दुई चारजना छ, नाम नलिउँ होइन, तर उनीहरूले चाहिँ होइन बोलेर उनीहरूको हेर्दा चाहिँ उनीहरूले खतरै गर्छ जस्तो देखिरहेको हुन्छु, तर मैले बाहिरबाट हेर्दा चाहिँ तर जब टास्कमा जान्छ नि आफू कन्फिडेन्ट छैन, अनि म अब यो म ओके म यो गर्छु भनेर पछि फेरि चेन्ज के एकैछिनमा अनि माइन्डै चेन्ज गरेर अनि अर्कै अब उसलाई दिइरहेको पोजिसनबाट पनि चेन्ज गरेर अर्को पोजिसनमा जाने खालको।
बाहिर हेर्दाखेरि चाहिँ, कुरा हेर्दाखेरि, कुरा सुन्दाखेरि चाहिँ। अनि तपाईँ रोडिज जित्नु भने सबैभन्दा बढी thanks कसलाई दिनुहुन्छ हजुर?
म रोडिज जितेँ भने त म सबैभन्दा धेरै thanks त अब हिमालय रोडिज टिमलाई नै दिन्छु होइन, किनभने उहाँहरूले चान्स दिएर चाहिँ म यहाँसम्म आइपुगेँ होइन, आउने मौका पाएँ, आफूले आफूलाई एक्सप्लोर गर्ने मौका पाएँ र यो नेसनल टेलिभिजनमा आउने मौका पाएँ। So first thank you, big thank you चाहिँ म हिमालय रोडिजलाई नै दिन्छु।
हिमालय रोडीले, त्यसपछि आफ्टर
त्यसपछि भनेको अब मेरो सपोर्टिभ फ्यामिलीलाई होइन, मेरो वाइफ उसले पनि मलाई धेरै हेल्प गरेको छ होइन, यहाँ जानुमा यहाँसम्म आउनुमा उसले पनि सपोर्ट गरेको छ।
तपाईँको फ्यामिली, यस ग्रेट।
अनि आफ्टर that मेरो अब जो हामीसँग यहाँ रोडिजमा कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्टले गर्दा नै म त्यहाँसम्म पुग्ने अवसर पाएँ।
अनि हाम्रो एउटा कन्टेस्टेन्ट उपेन्द्र भाइ छ नि, उपेन्द्र भाइ तपाईँले कति कस्तो लाग्छ उपेन्द्र भाइ?
उपेन्द्र भाइ
त्यस्तो टास्क त्यस्तो स्ट्रङ लाग्छ कि लाग्दैन?
मलाई स्ट्रङ त्यस्तो खतरै जस्तो चाहिँ मलाई कसम भन्नुपर्दा कोही लाग्दैन, म कम्पिटिसन गर्नै सक्दिनँ जस्तो चाहिँ मलाई कोही पनि लाग्दैन होइन।
सबैभन्दा खतरा मै छु जस्तो लाग्छ हजुर।
आफूले आफूलाई खतरै पनि सोच्नुपर्छ होइन, किनभने म टास्क चाहिँ मैले पाएँ भने म फाट्छु नै जस्तो लाग्छ एभ्री टास्क।
उपेन्द्र भाइले 1 भर्सेस 1मा हान्न सक्नुहुन्छ कि?
उपेन्द्र भाइलाई अब त्यो टास्क हेरेर पनि हुन्छ होइन, तर म 1 भर्सेस 1मा म अब त्यहाँ सबै लकले पनि फेभर गर्नुपर्छ, टास्कले पनि फेभर गर्नुपर्छ।
उपेन्द्र भाइले लाइक फिनाले के छ, उपेन्द्र भाइ र अनिसको भने कसले जित्छ होला?
त्यसमा चाहिँ उपेन्द्र भाइ र अनिसको चाहिँ फिनाले भयो भने चाहिँ दुईजनामा एकदम बबाल इन्टेन्सवाला हुनेवाला छ होइन। अब त्यहाँ थोरै उन्नाइस
थाहा भइसक्यो बादल दाइले।
थाहा भइसक्यो, यहाँ थियो, मलाई थाहा थिएन कस्तो भनेको।